फाइनली साथीहरू, यति धेरै खुर्सानी मैले चाहिँ टिपिसकेको छु, हेर्न सक्नुहुनेछ हजुरहरूले। हेलो एभ्रिवान, नमस्ते, सेवा, welcome back to my another vlog. I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला साथीहरू, म पनि एकदम सन्चै छु। आज पनि म छतबाट भिडियो स्टार्ट गरिरहेको छु। मेरो साइडमा हेर्न सक्नुहुनेछ हजुरहरूले खुर्सानी पाकेको। म चाहिँ खुर्सानी टिप्न आएको छु गाइजहरू। यति धेरै खुर्सानी चाहिँ पाकिरहेछ अनि म चाहिँ आज पनि टिप्न आइरहेको छु साथीहरू। अनि हल्का छोटो हजुरहरूलाई भ्लग पनि देखाउने छु साथीहरू। अब म टिप्न गएँ है त, कस्तो खस्यो, टिप्न गएँ है त साथीहरू। नटिपेर हेर्न सक्नुहुनेछ, यस्तो भइरहेछ क्या है खुर्सानी चाहिँ। अनि आज पनि टिपेँ ल गाइजहरू। फर्स्ट अफ अल चाहिँ म योबाट सुरु गरेँ। यस्तो धेरै पाकिरहेछ क्या गाइजहरू आज पनि यस्तो खुर्सानी यहाँ हेर्न सक्नुहुनेछ। यसरी चाहिँ पाकिरहेछ है छतमा खुर्सानी। म हजुरहरूलाई भिडियोबाट देखाउँछु। यो साइडमा पनि त्यस्तै छ है गाइजहरू। अनि यस्तो पल्टाएर हेर्दा पनि त हेर्न सक्नुहुनेछ, यस्तो फली पाकिरहेछ क्या, फलेर पनि हेर्न सक्नुहुनेछ है साथीहरू। यता पनि त्यस्तै छ, माथिल्लो साइडमा पनि छ। म टिप्छु ल साथीहरू। अब रात पनि पर्न लागेको छ अनि अलिक चाँडो चाँडो गर्नुपर्ने छ, त्यही भएर म टिप्न चाहिँ स्टार्ट गरिसकेको छु। अब टिप्दैछु ल गाइजहरू, यसरी टिप्छु। हरियो चाहिँ होइन, पाकेको मात्र ल गाइजहरू। यस्तो भइरहेछ पाकेर पनि, यसको पनि यस्तो भइरहेछ पाकेर। यस्तो धेरै खुर्सानी चाहिँ पाकिरहेछ छतमा। यो साइडमा पनि रहेछ क्या गाइजहरू खुर्सानी चाहिँ। यता भित्रभित्र पनि धेरै पाकिया छ। म चाहिँ सरासरी टिपिरहेको छु गाइजहरू यसरी चाहिँ। लु खाऊ है बच्चाहरू, लु खाऊ। बच्चाहरू पनि सकिन लागेछ। के छ हौ लु, यसरी बसिरहेछ ज्ञानी भएर। ए, मेरो फोनलाई पो ठुङ्नु खोज्छ त, आँखा जस्तो लाग्यो के हो। यसरी बसिरहेछ तिनवटा चाहिँ, कस्तो ज्ञानी ज्ञानी छन्। टाइम लाग्ने रहेछ साथीहरू, के गर्ने खुर्सानी टिप्नलाई। यस्तो छ यो साइडमा पनि। यसरी चाहिँ सरासरी टिप्छु ल साथीहरू। रात परिसकेको छ, छिटो छिटो टिप्नुपर्ने हुन्छ। फेरि यस्तो हाँगा भाँच्यो भने चाहिँ साह्रो नराम्रो लाग्छ क्या मलाई। यसरी अनि त्यसपछि यसलाई चाहिँ लगेर अनि त्यहाँबाट यसलाई हल्का एक भुल्को उमाल्ने पानीमा, अनि उमालेर तातो पानीले। मलाई जे गरे नि हुँदैन, अरूको मायाले छुँदैन हो। यस्तो धेरै फलिरहेछ साथीहरू। यो साइडमा पनि छ यता। टाइम चाहिँ लाग्ने क्या, यसरी टिपिरहेको छु। यस्तो भएछ योमा। यतापट्टि कौसी खेती हो क्या गाइजहरू। कौसीमा चाहिँ यसरी फलाउनु चाहिँ ठुलो कुरा छ है साथीहरू। यसरी माछाको क्रेटमा गाइजहरू, मैले अस्ति पनि एक नाङ्लो टिपेर सुकाएँ, अनि फेरि पनि आज पनि टिप्न आएको। आज चाहिँ नाङ्लो लिएर आएको छैन, यसरी लिएर आएको छु। नाङ्लो चाहिँ धेरै ठुलो भयो कि त्यो अलिक अप्ठ्यारो रहेछ यस्तो बोक्नलाई, अनि त्यही भएर मैले चाहिँ आज चाहिँ यस्तो लिएर आएको छु टिप्ने चाहिँ। अर्को बोट फेरि स्टार्ट गरेँ ल गाइजहरू, हेर्न सक्नुहुनेछ। यो रहेको छ आटाको प्लास्टिक। आटाको प्लास्टिकमा चाहिँ यसरी माटो भरेर चाहिँ माथि फल्या छ यसरी, यस्तो लटरम्म रमित लाग्थ्यो। अनि म चाहिँ रमितै लागेर हो साथीहरू, एकदम मन पर्यो नि त। यहाँ हेर्न सक्नुहुन्छ यस्तो लटरम्म पाकिरहेछ, कसरी भिडियो नबनाउनु क्या साथीहरू। अनि मैले फेरि हजुरहरू समक्ष अर्को पनि भिडियो ल्याउँदैछु, माया गरिदिनु होला है साथीहरू, सबैजनाले हेरिदिनु होला। यो साइडमा अनि यस्तो पाकिरहेछ, यत्तिकोसम्म चाहिँ टिप्नुपर्छ साथीहरू, किनभने यो भोलि पाकिहाल्छ, अनि त्यही भएर आजैबाट यतिको टिप्यो, एकैचोटि सजिलो उसिन्नलाई पनि। हेर्न सक्नुहुनेछ, झरिहाल्छ क्या साथीहरू, पाकेपछि चाहिँ रहँदैन, कुहिन्छ, अनि फेरि पानी पर्या पर्या हुन्छ, पानीले त्यस्तै कुहाउँछ, त्यस्तो त्यस्तै छ गाइजहरू। ल गाइजहरू, यो पनि खाली भयो। यो बोटलाई पनि मैले बाई बाई आज 2-3 दिनसम्म गर्नुपर्ने अवस्था। यताको बाई बाई भइसक्यो भन्दा पनि यहाँ एउटा छोड्या रहेछ। ए सकिरहेछ, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हरियो मात्र छ, रातो कुनै छैन यहाँ काहीँ। माथि पनि यस्तै, यता पनि फेरि रेडी हुँदैछ, यसरी फुल्दै पनि छ। अनि यो साइडमा पनि मैले टिप्न थालेँ, यता पनि अब म टिप्दैछु सरासरी। अस्ति एक नाङ्लो टिपेको थिएँ, त्यसलाई चाहिँ मैले उमालेर, त्यो यहाँ यति छ होला हौ साथीहरू, कहाँ गयो? यहाँ सुकाएर चाहिँ यसरी राखिरहेको छु। यति भइरहेछ, अस्तिको त्यति धेरै देखाएको थियो है, तर अहिले चाहिँ यति भइरहेछ, यहाँ राखिरहेको छु। अनि आज पनि टिप्दैछु। आज चाहिँ कति हुने हो, यहाँ चाहिँ यस्तो मजाले पाकिरहेछ क्या गाइजहरू, हेर्न सक्नुहुनेछ। यो धेरै दिन भयो क्या, हिजोतिर टिप्नुपर्ने साथीहरू, मौसमी खराबी भएर के गर्नु, मौसमले च्यालेन्ज गरिरहेछ। आज पनि मौसमले च्यालेन्ज गरिरहेछ, किनभने पानी पर्या पराइ छ नि त, त्यही भएर टिप्नलाई चाहिँ अलिकति टाइम पनि भएन, अनि बिजी भइयो, त्यही भएर अब टिपिएन। अनि आज चाहिँ म फेरि पनि टिपिरहेको छु। मेरो भ्लगलाई चाहिँ माया गरिदिनु होला साथीहरू, लाइक कमेन्ट सेयर सब्सक्राइब। हजुरहरूले कस्तो हुँदैछ भ्लग, राम्रो नराम्रो प्रतिक्रिया दिनुहोला कमेन्ट मार्फत। म हजुरहरूलाई अरू अरू नयाँ भिडियोहरू पनि ल्याउने कोसिस गर्नेछु। के कस्तो हुन्छ हजुरहरूले नै प्रतिक्रिया दिनुहोला गाइजहरू। यो साइडमा पनि छ। मेरो भिडियो चाहिँ हजुरहरूले मन पराइदिनु भएको छ छैन भनेर अगाडिको भिडियोहरू धेरै मन पराइदिनु भएको छ साथीहरू, त्यसको लागि धेरै धेरै धन्यवाद साथीहरूलाई। यो साइडमा पनि एउटा छोडिया छ कि के हो, दुईवटा रहेछ। फेरि 2-3 दिनमा फेरि यस्तै भइहाल्छ क्या साथीहरू, पाकिहाल्छ क्या 2-3 दिनमा। यस्तो छ, हेर्न सक्नुहुनेछ। आँखै पछि हेर्नु त कति बाक्लो के अरे बाक्लो फल्या, बाक्लो फुल्या। ल हेर्न सक्नुहुनेछ, यसरी चाहिँ फलिरहेछ कौसीमा। यता मैले टिप्दैछु पनि। मुन्तालाहरू पनि यसरी भइरहेछ लटरम्म। यहाँ चाहिँ स्नेक प्लान्ट है गाइजहरू, यो चाहिँ स्नेक प्लान्ट। यो साइडमा पनि पाकिरहेछ यसरी। दुई चार दिन, दुई चार दिनमा फेरि उस्तै भइहाल्छ क्या साथीहरू, पाकिहाल्छ। ल खस्यो। दुई चार दिन, दुई चार दिनमा टिपेन भने बोटै रातम्मे भएर झरेर कुइया कुइया हुन्छ। त्यस्तै त हो नि साथीहरू, टिपेन भने। त्यस्तो छ नि गाइजहरू। मलाई जे गरे नि हुँदैन, अरूको मायाले छुँदैन हो। ल यता पनि छ साथीहरू, यता चाहिँ पाक्न पाक्न लागेको पनि रहेछ। यो साइडमा यता यो साइडमा यता तल दुई चार दिन, दुई चार दिन मस्तै भइहाल्छ के गाइजहरू, टिप्नु पर्छ। अनि आज चाहिँ एकदम राम्रो थियो क्या यो बोटतिर। अनि यो बोटमा चाहिँ एकदम रातम्मे ढकमक्क पाक्या थियो क्या। अनि टक्क मलाई चाहिँ भिडियो बनाउनु कस्तो मन लाग्यो क्या साथीहरू, हेर्दै भिडियो बनाऊँ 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 टाइपको। अनि मैले चाहिँ बनाएँ फेरि पनि। अनि यो पनि अब फेरि यस्तो भयो, हरियो भयो गाइजहरू, खाली पुरा खाली भयो, यता पनि खाली भयो। यतिको त टिप्दा पनि हुन्छ गाइजहरू, यो दुई भुँडीतिर पाकिहाल्छ फेरि भोलिसम्ममा, त्यही भएर यतिकोलाई चाहिँ टिप्नै पर्छ, छोड्नु हुँदैन। यसरी यो साइडमा पनि गाइजहरू, अनि यो बोट पनि खाली भयो साथीहरू। यसरी प्लास्टिकमा चाहिँ माटो लाएर अब यो साइडमा यहाँ माथि हेर्न सक्नुहुनेछ हजुरहरूले, देखिहाल्नुभयो। मैले बोलिराख्नु पनि पर्दैन है गाइजहरू, हजुरहरूलाई म भिडियोबाटै देखाइरहेको छु। मैले त्यति धेरै बोलिराख्ने जरुरी छैन जस्तो छ, हजुरहरूले नै यहाँ हेरिसक्नु भइसक्यो, त्यसै र म खासै बोलिनँ साथीहरू। यसरी चाहिँ रातम्मे खुर्सानी चाहिँ पाक्या छ छतमा। म चाहिँ टिपिरहेको छु आएर मजाले। यो चाहिँ सानो, यो चाहिँ छोटो खुर्सानी क्या, छोटे खुर्सानी, छोटो छोटे। यो चाहिँ यस्तो ड्रमबाट रेडी भएको खुर्सानी हो। अनि यता पनि म टिप्न लागिरहेको छु। कस्तो क्युट फुल गाइजहरू। ल गाइजहरू, यो बोट पनि मैले टिपिसकेको छु है। लु हरियो हेर्न सक्नुहुनेछ हजुरहरूले। अघि रातम्मे थियो, अहिले भने हरियो। मलाई जे गरे नि हुँदैन भन्ने गीत चाहिँ कस्तो मुखैमा झुन्डिरहेछ हौ गाइजहरू आजभोलि मेरो। आजकल त यो तिते करेला पनि भव्य साथ फलिरहेछ। यता चिचिला, त्यसपछि अर्को सानो, अनि अलिकति ठुलो, अनि यता अलिकति ठुलो, यता ठिक्कको यसरी झ्याल चाहिँ गइरहेछ। अनि यो साइडमा पनि त्यसरी नै फल्या छ। अकबरे खुर्सानीलाई चाहिँ मैले बिहानै टिपेर लगिसकेको छु, यो चाहिँ छैन अहिले टिप्नुपर्ने। अनि यता छ, यो साइडमा छ गाइजहरू। यो बुढो भइसक्यो गाइजहरू बोट, अब चाहिँ अलिकति खैरो खैरो देखिरहेछ नि त यो साइडको। यता पनि छ, यो साइडमा पनि म टिप्ने छु। यत्तिको हरियो टिप्दा हुन्छ होला हौ गाइजहरू है, पिरै हुन्छ होला यतिसम्म टिप्दा चाहिँ, किनभने यो भोलिसम्ममा फेरि यसको पाक्ने अवस्था आइहाल्छ। यो साइडमा पनि यसरी चाहिँ लटरम्म फल्या छ। यता पनि छ गाइजहरू। ल यो बोट पनि खाली भयो है, यो बोट पनि खाली, यो बोट पनि खाली भयो। रातम्मे यता मैले टिपिसकेको छु। अहिले चाहिँ हरियो भइरहेछ, हरियाली। अनि यो साइडमा पनि हजुरले देखिसक्नुभयो। यता पनि मैले त्यति भन्नै पर्दैन नि है साथीहरू, अगाडिको भिडियोमा मैले हजुरहरूलाई टोटली रूपमा भनिसकेको छ। अनि अब पनि भन्नु थाल्यो भने त फेरि यो दिदी त खुर्सानीको मात्र भन्नुहुन्छ होला, त्यही भएर अब खासै बोलिराख्नु जरुरी चाहिँ छैन। यो हजुरहरूले हेरिसक्नु भइसक्यो। यता पनि खाली। अब यो एक दुई चार दिनको लागि यो बोटहरूलाई बाई बाई, यसलाई पनि बाई बाई, यसलाई पनि। यस्तो फलिरहेछ क्या गाइजहरू। यता हेर्न सक्नुहुनेछ क्युट बोट राखेको साग, कस्तो क्युट है गाइजहरू। बोडी पनि टिप्छु ल साथीहरू, यो सानो सानो बोडीहरू पनि टिप्नु पर्यो अलिअलि। टिप्ने बेला चाहिँ भएन है साथीहरू, यो है हेर्न सक्नुहुनेछ यस्तो छ। टिप्ने बेला भएको चाहिँ होइन होला साथीहरू। टमाटर पाक्नलाई रेडी हुँदैछ बोडीको लागि। सानो सानो भइरहेछ, खासै टिप्न चाहिँ बेला भएको छैन कि यो साथीहरू, त्यही पनि हल्का टिप्दैछु ल छतमा आएको बेला। यता पनि कस्तो लड्किरहेको रहेछ, अनि यो लच्किरहेछ, बोटै लच्किया छ। यो साइडमा यसरी फल्या छ यस्तो खालको सब्जी। यता चाहिँ रेडी हुँदैछ साथीहरू, फुलिरहेछ है, यही फुलिरहेछ यसरी। यता माथि, यता, यता, यो साइडमा, यो साइडमा यसरी फलिरहेछ। अनि यहाँ ड्रागन एउटा हल्का कुहिरहेछ, कुहिया रहेछ। अनि यता चाहिँ अस्ति सानो थियो, अहिले ठुलो भइसकेको छ। यता पनि तिते करेलाहरू लटरम्मै छ भन्नुपर्छ हौ। यता छ, यो साइडमा, यो साइडमा, तलतिर, यता सबै पाकिरहेछ। अम्बकहरू पनि स्टार्ट भइरहेछ, यसरी फल्नलाई चाहिँ रेडी भइरहेछ। यो अम्बकको पत्ताको चाहिँ साथीहरू क्या चिया बनाउनुपर्छ, दुई दुई पत्ता लाएर सुगरहरू रोगीलाई चाहिँ यो राम्रो हुने रहेछ के। यो अम्बकको पत्ताले चाहिँ दुई दुई पत्ता बिहान बिहान के अरे चिया बनाएर यसको चाहिँ खायो भने एकदम राम्रो रहेछ स्वास्थ्यको लागि। यसले चाहिँ सुगरहरू हल्का बनाउने, अब सुगर जान चाहिँ अब जाँदैन, त्यही पनि कन्ट्रोलमा ल्याउने, यसलाई कन्ट्रोल गर्ने। अनि मैले हेर्न सक्नुहुनेछ है यसको चिया, सुगरै नभए पनि चिया बेला बेलामा पिउँछु क्या यसको अम्बकको पत्ताको। अनि त्यही भएर मैले यहाँको लगिसकेको छु कतिचोटि। अनि माथिल्लो साइडको पनि लगाएको छु, यसको पनि यता यताको अनि यहाँनिर यसरी कागती फुलेको कस्तो राम्रो हो गाइजहरू, हेर्न सक्नुहुनेछ। मलाई जे गरे नि हुँदैन भन्ने गीत चाहिँ कस्तो। अनि यता अर्को बोट मैले फेरि अर्को बोट चाहिँ ढ्याङट्याङ खिचेँ ल गाइजहरू। मैले अर्को बोट फेरि स्टार्ट गरेँ ल टिप्नलाई। यो चाहिँ यति धेरै बाक्लो फुलिया छ, हेर्न सक्नुहुनेछ हजुरहरूले, यति धेरै फुलिरहेछ, साथमा पाकी पनि रहेछ। मैले यताको बोटको पनि स्टार्ट गरिरहेको छु। यो बोटहरू सबै मैले खाली बनाइसकेको छु। अघि यति धेरै रातो पाकेको थियो, अहिले चाहिँ पुरा हरियो भइरहेछ। अब यो साइडमा फेरि बिस्तारै टिप्नु पर्यो साथीहरू यो चाहिँ, किनभने फुल धेरै फुलिया छ, यसरी यस्तो धेरै बाक्लो छ नि त फुल, अनि मैले फुल झार्छु कि भन्ने जस्तो भयो क्या फेरि, त्यही भएर बिस्तारै टिपिरहेको छु। यस्तो फुल हल्लियो भने सबै फुल झर्छ जस्तो छ क्या साथीहरू। फुल झऱ्यो भने त फल अडिनलाई गाह्रो छ नि त, अनि त्यही भएर म बिस्तारै झर्न पनि खोजिरहेको छु क्या, बिस्तारै भन्छु खोइ त। यता पनि फुलै फेरि झरिगयो भने त फेरि कसरी फल लाउने होइन, फल नै हुँदैन। त्यसो र बिस्तारै। अनि यो फेरि शीतहरूतिर अलिकति यो पानीको शीत हुन्छ नि, त्यस्तोतिर अलिकति अब टिप्यो भने कुहुने त्यस्तो हुन्छ क्या। त्यही भएर चाहिँ अब अहिले चाहिँ हावा चलिरहेछ, अनि सबै यो अब अहिले पानी पनि छैन यो बोटहरूमा, यसरी सबै सुकिरहेछ। अनि त्यही भएर दाउ छोपिहालेको क्या साथीहरू टिप्नलाई चाहिँ। दाउ छोपिरहेको छु। यताको पनि अब लगभग लगभग खाली भयो है साथीहरू, किनभने यो चाहिँ मैले बोट एकदम बिस्तारै टिपिरहेको छु क्या, किनकि यति धेरै हेर्नु त, हेर्न सक्नुहुनेछ यति धेरै फुलिरहेछ यसरी। अनि सो त्यसैले गाइजहरू मैले एकदम बिस्तारै टिपेँ। अब म टिप्न जान्छु अर्को बोट। वाउ साथीहरू, मैले चाहिँ यति टिपिसकेको छु। अहिले त तिते करेला पो धेरै फलिरहेछ हौ साथीहरू। यो साइडमा पनि यसरी झुन्डिया छ, यता पनि त्यस्तै देखिया छ, यताबाट पनि यसरी जाँदैछ, अनि यो साइडबाट पनि यसरी फल्दै यताबाट आउँदैछ, हेर्न सक्नुहुनेछ। अनि साथैमा सयपत्रीको फुल यसरी फुल्या छ। अनि अब हजुरहरूले देखाउँदैछु अर्को साइडमा, यो पनि यस्तो धेरै फल्या छ क्या। यो बोटलाई चाहिँ मान्नै पर्छ साथीहरू, यति धेरै फल्या छ। यताबाट स्टार्ट गर्नु पर्ला हौ साथीहरू। यो साइडमा पनि एकदम फल्या छ ड्रागनको बोट, हजुरहरूले हेर्न सक्नुहुनेछ। अब अर्को भिडियोमा पछि ल्याउँछु ल यो ड्रागनको चाहिँ, यसले फल्छ अनि म हजुरहरूलाई भिडियो देखाउनेछु, यसले फलेको फुलेको देखाउनेछु। अनि यो साइडमा पनि छ, यता पनि छ है गाइजहरू। यो चाहिँ हल्का यता चाहिँ रहेछ, यो चाहिँ अब ऊ भइसकेको छ। अनि अरू अरू बोटहरूलाई चाहिँ यसरी पनि बनाइसकेको छ है गाइजहरू, हेर्न सक्नुहुनेछ। अनि यो साइडमा यति धेरै छ नि गाइज टिप्नलाई। अनि यतै यसरी लटरम्म पाक्या छ यो साइडमा। यो बोट चाहिँ सबसे हिटलर हो क्या गाइजहरू, यति धेरै छ नि यसकै, यस्तो छ हिटलर छ यसको चाहिँ, हेर्न सक्नुहुनेछ यति धेरै छ हिटलर है गाइजहरू। यो चाहिँ यस्तो पाक्या छ। यता पनि छ। म यो साइडबाट टिप्न स्टार्ट गरेँ। बोडीको लागि पनि यता छ ठाङ्रा सहितमा बोडी, यता पनि रहेको छ त्यसरी नै खुर्सानी पाक्या। यो चाहिँ आँखालै पछि छ क्या साथीहरू। यसले चाहिँ धेरै यसपालि फल्या छ। यो सबसे हिटलर है, एकदम धेरै फल्या छ यसले चाहिँ। यसरी पाक्या पनि छ यो धेरै नै। मैले चाहिँ यताको साइडबाट खिचेको छु क्या यो भिडियो, किनभने अप्ठ्यारो भयो क्या यो। अब यस्तो छ, अनि यो झ्यालले पनि अप्ठ्यारो गरायो टिप्नलाई, अनि यो लच्काउँदा पनि यस्तै लच्किरहेछ, थाम्नै नसक्ने अवस्थामा छ। उसको फलले चाहिँ यसरी यस्तो पाक्या छ, हेर्न सक्नुहुन्छ। यत्रो बोटमा यसरी लटरम्म पाक्या छ। अनि यो साइडमा पनि छ सानसानो, यसलाई पनि मैले टिप्ने स्टार्ट गरिसकेको छु। यता पनि धेरै छ क्या, यो सानो सानो बोट भयो भने यसरी हेर्न सक्नुहुन्छ, पाकेर यस्तो खसिया छ। यो नटिपेर क्या साथीहरू, यसको टिप्ने टाइम हिजो अस्ति नै हो, तर पनि अब पानी पर्या पर्या भयो, त्यस्तै भएर अनि आज टिप्दैछु। यता तल यस्तो खसिया छ, हजुरहरूले हेरिहाल्नुभयो, पाकेर खस्या हो त्यो, पाकेर कुहिया हो क्या साथीहरू, नटिपेर। टिप्ने बेला चाहिँ यसको 4-4 दिन 3-3 दिनमै हो, तर अब धेरै दिन भइसक्यो, त्यही भएर। ड्रागन चाहिँ यसरी छ है अहिले गाइजहरू हेर्न सक्नुहुन्छ। यो बोट रोप्या हो, अनि यत्रो बोटमा रोपेर चाहिँ छिप्पेको बोट हो क्या साथीहरू। अनि यसको यो अब यो भइहाल्यो क्लम बिरुवाबाट उत्पादन भयो भने यहाँ तिनवटा यसरी यताबाट एउटा हाँगा राखो, अनि यताबाट तिनवटा हाँगा, अनि यसको त्यस्तै हुन्छ, तिन चारवटा तिनवटा चाहिँ यसरी सुर माथि जान्छ। यसरी पल्लो छेउमा चाहिँ पाक्या छ, अस्ति पाक्या थियो, त्यो चाहिँ हामीले खाइसक्यौँ। अनि अहिले अर्को एउटा पाक्न लागेको छ। यसको चाहिँ आँखै पछि छ है साथीहरू, यो चाहिँ टाइम लाग्ने भयो अलिक धेरै अरूभन्दा। के भएर यस्तो हेर्न सक्नुहुनेछ। यो साइडमा पाक्या छ। अब साथीहरू सट्ट यसलाई चाहिँ लाने तल किचनमा, अनि टक्क पानी उमाल्ने, अनि एक भुल्का भुल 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 उमालेर चाहिँ यसलाई टक्क सुकाएपछि यो बिग्रिनेवाला कुनै चान्सेस छैन। यसको चाहिँ सुकेको खुर्सानी बनाउन मिल्छ। यो साइडमा पनि यसरी छ, यता पनि पाक्या छ, यता पनि चाहिँ यसलाई चाहिँ मैले यता ल्याउनु पर्यो अलिक, किनभने यसलाई टिप्नलाई अलिकति उनी भयो क्या गाइजहरू, टाइम लाग्ने भयो। यो साइडमा पनि रतम्मे पाक्या छ, यो नटिपेर हेर्न सक्नुहुनेछ। यस्तो भएर चाहिँ पानी धेरै भएर पनि होला सायद गाइजहरू, यो यस्तो भए। बोडी पनि टिप्ने, यसरी खुर्सानी पनि टिप्ने। यता पनि छ यो साइडमा, माथिबाट रकरकै यसरी टिप्ने गाइजहरू। कस्तो हेर्न सक्नुहुनेछ, पाक्न पाक्न लागेको कोहीको चाहिँ कुहिया छ, किनभने धेरै छतमा यो पानीको कारणले पनि हुन्छ कि। हेर्न सक्नुहुन्छ यस्तो यो भइहाल्यो कि, यस्तो छुट्टियो भने चाहिँ कस्तो माया लाग्ने कि।
खुर्सानी चाहिँ हजुरहरूलाई कतिलाई चाहिँ मनपर्छ, कतिलाई चाहिँ मन पर्दैन होला है साथीहरू। मलाई चाहिँ फेरि मनपर्छ क्या खुर्सानी। बरु म गुलियोहरू खासै खाँदिनँ, मलाई खुर्सानी चाहिँ मनपर्छ, किनभने पिरो खानु मन लाग्छ, गुलियो खानु चाहिँ खासै मन लाग्दैन, अनि अमिलो पनि त्यस्तो मन पर्दैन। त्यसो र भिडियो बनाएको है साथीहरू। गुलियो चाहिँ अब खानु चाहिँ खान्छु साथीहरू, तर अब त्यस्तो धेरै चाहिँ खाँदिनँ, अलिअलि खान्छु। यो चाहिँ अब खुर्सानी चाहिँ मलाई चाहिन्छ कि प्राय खाना खाँदाखेरि क्रिप क्रिप पार्नु पर्नु लाग्छ खुर्सानी चाहिँ। अकबिरे खुर्सानी अझ योभन्दा आच्छा एकदम ठिक लाग्छ। अकबिरे खुर्सानी, डल्ले खुर्सानी, अकबिरे डल्ले। यो लामो खालकोलाई चाहिँ मिठो चाहिँ मिठो हुन्छ, तर अकबरे झन् बेस्ट हुन्छ। यता पनि छ यस्तै नटिपेर हेर्नु त साथीहरू, यस्तो भइरहेछ। यसरी फल्न चाहिँ फलिरहेछ, यसरी फलिरहेछ। यो खुर्सानी मैले यताको पनि टिपिसकेँ ल साथीहरू। अहिले चाहिँ अघि हरियो रातै पाकिरहेको थियो, अहिले चाहिँ हरियो भइसक्यो चाहिँ सबै टिपेँ, यसरी टिपेँ ल साथीहरू। अब अर्को साइडमा यता पनि छ है गाइजहरू, यो साइडमा पनि छ यसरी पाकेको हरियो, दुइटै बराबरी छ नभनौँ, धेरै चाहिँ यसमा चाहिँ हरियो रहेछ साथीहरू। यसरी फलेको छ, आँखै पछि फलेको छ हौ साथीहरू, यस्तै आँख्लै आँख्लै पुरै। खस्यो, दुईवटा खस्यो गाइजहरू, कहाँ खस्यो? एउटा यहाँ रहेछ, एउटा यहाँ पर खसिया छ। यसरी चाहिँ फलेको छ। यताको पनि खाली भयो खुर्सानी, यताको पनि अब बाँकी रह्यो। अस्ति यहाँको मैले देखाएको थिएँ हजुरहरूलाई, यो खुर्सानी पुरा भइसक्यो, बुढो भइसक्यो, बुढो भएर पनि यस्तो बोट भइसकेको छ। अनि अब पालो रह्यो यो साइडमा, यसरी चाहिँ फलेको छ, यसरी चाहिँ फलेको छ है साथीहरू, यसरी चाहिँ फलेको छ। खस्यो सबै गाइजहरू, यसरी भुइँमा यस्तो भइरहेछ अनि भुइँभरि रातम्मे रातै पाक्या। यो साइडमा अब यो चाहिँ नयाँ यस्तो छ क्या गाइजहरू, यस्तो फल्या छ। यो चाहिँ पछिसम्म रहन्छ होला अरू पनि गाइजहरू, भर्खर भर्खर फल्या छ। यस्तो यसरी भयो भने बडो दुःख लाग्छ कि, अप्ठ्यारो भएर क्या गाइजहरू।
कस्तो दुःख लाग्छ यस्तो हेर्नु त, यसरी भयो भने कहाँ अनि फेरि अर्कोचोटिलाई त हुँदैन, बोटै ढालेसम्मै हो नि त। त्यसो र एकदम दुःख लाग्छ कि कस्तो यता भित्रभित्र फलेछ यसको चाहिँ। यस्तो रातम्मै हरियो भइसकेको छ यता यो साइडमा। यसरी पाकेको छ। यता पाकेको छ गाइज। मैले चाहिँ अब लगभग लगभग यताको पनि भ्याइसकेको छु। तिते करेला पनि यसरी टिप्दैछु सेतो खालको, यता रहेको छ हरियो खालको, यता रहेको छ सेतो खालको, यता खाली बोट भइसकेको छ। हजुरहरूले हेरिसक्नु भइसक्यो, सबै हरियो भयो। रातोलाई चाहिँ मैले हरियो बनाइसकेँ गाइजहरू। यता पनि हरियो भइसकेको छ अनि यो साइडमा पनि सबै हरियो मात्र छ। यता पनि यता एउटा एउटा चाहिँ रहेछ रातो खुर्सानी। यस्तो भयो। अब यो साइडमा फेरि टिप्छु ल गाइजहरू। यताको पनि अब मैले सिधाएँ, यो पनि अब सकिहाल्नु पर्यो ल। यता पनि त्यस्तै पाकेको छ, के गर्नु, पाकेको खुर्सानी टिप्नै पर्यो गाइजहरू। यसरी यता पनि त्यस्तै छ, हरियाली हरियो खुर्सानी प्लस रातै पाक्या खुर्सानी। यता पनि छ। तिते करेला यो साइडमा पनि फल्या रहेछ दुईटा, यता एउटा यता एउटा हरियोवाला। अनि यता चाहिँ के छ त हल्ली चल्ली। कस्तो आज त साथीहरू बतास चलिरहेछ हौ हाम्रोतिर त, बतास चलिरहेछ, पानी पर्न लाग्यो कि यस्तो छ आकाश चाहिँ, पानी पर्नलाई नि होला साथीहरू, यस्तो देखाछ। यो साइडमा यस्तो भइरहेछ, यस्तो देखाछ। धेरै हल्लाउनु हुँदैन क्या साथीहरू, सबै फुल झरिजान्छ। यता पनि छ, यो साइडमा पुरा रातम्मे पाकिरहेछ। यस्तो हरियै भइरहेछ कि कहाँ खसेर पुग्यो गाइजहरू, यहाँ पर रहेछ। यता पनि पाकिया छ।
छ क्या गाइजहरू, हेर्न सक्नुहुनेछ। बेला बेलामा म अपडेट गराइराख्ने छु नि गाइजहरू, छतको बारेमा, कौसी खेतीको बारेमा, कौसीको खुर्सानी, टमाटर, सागहरूको बारेमा, मुन्तालाको बारेमा बेला बेलामा अपडेट गराउने छु गाइजहरू। यसरी टिपेर पनि देखाउने छु। गाइज अब चाहिँ यो साइडमा म टिप्दैछु, यताको सकेको छु अनि यताको बाँकी हेर्न सक्नुहुनेछ हजुरहरूले। म चाहिँ टिप्याइ छु, टिप्नुमा ध्यान छ क्या साथीहरू, बोल्नुमा भन्दा पनि कति बेला टिप्ने सक्ने भन्ने भइरहेछ। यस्तो आकाश भइरहेछ, पानी पर्नलाई हावा चलिरहेछ। यो साइडमा पनि छ अनि यता यो साइडमा पनि छ साथीहरू। यतिको पनि मैले टिपिरहेको छु क्या, भोलिसम्ममा यो पाकिहाल्ने हो साथीहरू, त्यही भएर मैले यतिकोलाई पनि टिपिरहेको छु। हेर्न सक्नुहुनेछ, रातो रातो हुन लागेकोहरूलाई पनि टिप्दैछु। यता पनि रहेछ, यो साइडमा पनि काँचो पनि टिप्दैछु क्या साथीहरू, अलिकति छिप्पेको छिप्पेको जस्तो चाहिँ। फाइनली गाइजहरू, फाइनली मैले चाहिँ खुर्सानी टिपिसकेको छु। हेर्न सक्नुहुनेछ, अघि रातम्मै थियो, अहिले यस्तो हरियो भइरहेछ। यहाँ एक दुईवटा छोडिया रहेछ। टाइम लाग्यो है गाइजहरू, खुर्सानी टिप्नलाई चाहिँ निकै नै टाइम लाग्यो भन्नुपर्छ। ल अब चाहिँ मैले सकिसकेको छु, हेर्न सक्नुहुनेछ। यसरी चाहिँ खुर्सानी टिपिसकेको छु मैले गाइजहरू। यता पनि सबै अब हरियो, अब 2-4 दिनपछि फेरि टिप्ने टाइम आउँछ, त्यति बेला टिपौँला गाइजहरू। अनि यता पनि मैले सबै टिपिसकेको छु, यता सबै। यो चाहिँ अब अम्बकको बोटहरू हो, बोडीको झ्यालहरू। अनि यो चाहिँ टमाटरहरू फलिरहेछ, पाकिरहेछ कोही, यता रेडी हुँदैछ। अनि यता यसरी फल्दैछ तिते करेलाहरू। यसरी चाहिँ छ है छतमा चाहिँ गाइजहरू। अनि बोडी अघि नै मैले त टिपिसकेको छु। तिते करेला हेरेँ क्या साथीहरू, आजको सब्जी हल्का तिते करेला लगेर बनाऊ कि भन्ने गाइजहरू। यो हरियो खालको यता फलिरहेछ, यता पनि फल्दैछ। यो साइडमा सेतो गाइजहरू टिपे ल, हेर्न सक्नुहुनेछ। अर्को पनि टिप्छु ल गाइज, यहाँनिर एउटा ल टिपेँ ल मैले। अब फेरि 2-4 दिनको लागि बाई बाई खोर्सानी, म आउनेछु। यता रायोको साग छ। अनि यहाँ पनि कस्तो राम्रो छ हौ रायोको साग। चिप्ले भेन्डीको चाहिँ मैले बिहानै व्यवस्था गरिसकेको छु। अनि यो अकबिरे खुर्सानी पनि डल्ले अकबरे, यस्तो पिरो हुन्छ नि यो, आम्मामा यसले त कानको कन्सुरी नै लगिदिन्छ के गाइजहरू। यता पनि छ गाइजहरू, तर आज चाहिँ थोरै नै यो अब धेरै प्रेसर लो हुनेको लागि चाहिँ यो काम छैन नि त खानलाई। अनि यहाँ पनि मैले अघि टिपिसकेको छु नि त, त्यही भएर आजलाई चाहिँ यो यति नै। अनि यो साइडमा पनि फल्या छ, त्यो करेला चाहिँ फल्या छ गाइजहरू। यता पनि त्यस्तै छ है, लटरम्म। यता यता यो साइडमा अब चिसो चिसो मौसम भयो गाइजहरू, पानी पर्न पर्न पनि लागेको छ। अनि म चाहिँ अब चिया बनाउनु पर्यो लगेर यो रोजम्यारीलाई लानु पर्यो यसरी यति। अनि त्यसपछि आउँछ यो लेमन ग्रासलाई यति, त्यसपछि पालो आयो अम्बकको पत्ता, अनि यो पदिना अनि साथमा रह्यो अम्बकको पत्ता। यसको चाहिँ म गएर अर्ग्यानिक चिया बनाएर पिउँछु गाइजहरू। यस्तो यस्तो फोहोर छ क्या, यस्तो फोहोर चाहिँ मलाई फेरि अलिकति मन पर्दैन। अनि म चाहिँ यहाँ हेर्दैछु अलिक सफा सफा पत्ता, यसलाई मैले लगेँ दुई पत्ता चियाको लागि, यति रेडी भयो। यस्तो छ मौसम, अब गएर चिया पिउने गाइजहरू। यो साइडमा पनि यसरी घिरौला फल्या छ। घिरौला चाहिँ खासै मन पर्दैन क्या साथीहरू मलाई, त्यही भएर मैले घिरौलाको बारे भनेको छैन। मन पर्ने मन पर्ने मात्र भन्ने, मन नपर्ने चाहिँ नभन्ने चाहिँ नभन्नु होला फेरि। यो चाहिँ फल्या छैन नि त त्यस्तो धेरै, अनि मैले त्यति धेरै भनेको पनि छैन। अनि यो बोडी, अनि यता यो चाहिँ के रहेछ, ए घिरौलाको फुल हावाले झरेछ, हावाहुरी यस्तो चलिरहेछ, हेर्न सक्नुहुनेछ, फुलहरू हल्लिरहेछ। तुलसीको बोट गाइजहरू, यस्तो राम्रो फुल हेर्न सक्नुहुनेछ, भगवान्लाई चढाउने फुल। मैले अगाडिको भ्लगमा पनि हजुरहरूलाई देखाइसकेको छ। यस्तो मजाले फुलेको छ नि गाइजहरू। सयपत्री फुल हेर्न सक्नुहुनेछ, यति ठुलो बोट भइसकेको छ। यता त्यस्तै भइरहेछ। अनि ड्रागन चाहिँ यहाँ यस्तो भइरहेछ। यताको अस्ति नै हामीले खाइसकिसक्यौँ, अब यताको बाँकी। वाउ गाइजहरू, मुन्तला पाक्नलाई रेडी हुँदैछ, रातो रातो भइसकेको छ, पहेँलो पहेँलो बोट भइसकेको छ। अनि यहाँ हजुरहरूले हेरिसक्नुभयो होला, मैले यो लुबुमा पनि मैले यसको भिडियो बनाएको थिएँ। अनि यहाँ पनि पाक्दैछ। अनि सबै अब यस्तै छ गाइजहरू, हजुरहरूलाई अगाडिको भिडियोमा मैले देखाइसकेको छु। यसरी सरर म यहाँबाट चाहिँ देखाउनु पर्यो ड्रागनको भनेर क्या गाइजहरू। यसरी पाक्दैछ, फल्दैछ, फुल्दैछ, जाँदैछ बोट। पाकेको चाहिँ छैन है गाइजहरू, पाकेको छैन। यहाँ तल हजुरहरूले अस्ति नै देखिसक्नु भइसक्यो। यहाँ तलको दृश्य चाहिँ म हजुरहरूलाई क्याप्चर गर्न गइरहेको छु ल, छोटो मिठो जुम पारेर। ल गाइजहरू, यस्तो छ यहाँ चाहिँ सयपत्री फुल होइन, सयपत्री फुल यसरी छ। यो साइडमा यस्तो छ सब्जी बारी, यो साइडमा फर्सीको मुन्टा, ल हेर्न सक्नुहुन्छ मुन्टा अर्ग्यानिक। यो साइडमा यस्तो छ गाइजहरू। अनि यता सिस्नुको बोट हेरिहाल्नुभयो होला हजुरले, तरुल घर तरुलको बोट। अनि यता जयफुल, यो साइडमा पनि फर्सीको लहरा, मुन्टा हेर्न सक्नुहुनेछ अर्ग्यानिक। अनि यो साइडमा पनि छ बेसार। अनि यता छ सिस्नु हेर्न सक्नुहुनेछ। सिस्नु चाहिँ यसरी अहिले चाहिँ पानी पर्या पराइ छ नि त, अनि त्यही भएर यस्तो मुन्टा लगाइरहेछ सिस्नुको। अब यो दसैँ छेकतिर त फुल्न पनि थाल्छ नि त साथीहरू। ल गाइजहरू, मैले जुम पारेर देखाएको हो हजुरहरूलाई। अनि यताको भिडियोहरू चाहिँ यस्तो छ। छिमेकीको पनि देखाइदिउँ न, हाम्रो मात्र कति देखाउनु।
छिमेकीको त झन् अम्बकको बोटमा भएर पनि यहाँ बिजुलीको बत्तीको पोलको यहाँ यसरी घिरौला फलिरहेछ। छिमेकीहरूको भोगटे चाहिँ यसरी पाकिरहेछ। छिमेकीहरूको पनि हल्का देखाइदिउँ न होइन, यसरी यता पनि छ। अनि छिमेकीहरूको त झन् कस्तो छ, यता यतै सबैकै छ क्या गाइजरी। छिमेकी दिदीहरूको यस्तो छ ड्रागन गमलामा। अनि उहाँ एकजना अङ्कलले चाहिँ छतमा पानीहरू लाउनु हुँदैछ गार्डनमा। यसरी छिमेकीहरूको पनि देखाइदिउँ न हल्का होइन, कति आफ्नो मात्र देखाउने होइन गाइजहरू। अनि अर्को यहीँ घरमा पनि त्यस्तै छ है, हेर्न सक्नुहुनेछ कति धेरै छ है। यता त्यस्तै छ गाइजहरू, सबैकै छ क्या साथीहरू। यता अम्बकको बोट, भोगटेको बोट, यता पल्लो घर आन्टीहरूको गार्डन चाहिँ यस्तो छ है, सबै छ आन्टीहरूको पनि प्रायः सबै छ। यता खाली जग्गा पनि छ, मकै पनि यहाँ रेडी भइसकेको छ, तर पाकिसकेको छ, आधी चाहिँ भाँचिसक्नु भएको छ, एउटा एउटा बाँकी रहेछ। अनि उता सबैको हेर्न सक्नुहुनेछ, यसरी चाहिँ सबैको छ है साथीहरू नक्खीफुटमा। अनि यो साइडमा पनि यसरी ड्रागन फुलिरहेछ, फलिरहेछ। यो साइडमा पनि छ छिमेकीहरूको अनि ड्रागन, अघि पनि मैले देखाएको थिएँ, यसमा चाहिँ छैन, यसमा पनि छैन, सबैमा छ प्रायः साथीहरू, सबैको नै छ। फर्सीको लहरा, सयपत्री फुल, ल ड्रागनको पनि देखाएँ गाइसहरूलाई। यता है गाइजहरू, आज मैले टिपेँ खुर्सानी, हेर्न सक्नुहुनेछ कति धेरै हो गाइजहरू। तिम्रो मेरो नाता के हो। यता सबै खाली भयो गाइजहरू। के गर्दै हुनुहुन्छ हजुरहरू चाहिँ? ज्ञानी ज्ञानी बसिराख्नु भएको छ यहाँ मजाले, कस्तो मजाले बस्नु भएको के। पानी हल्का राखिदिउँ न त, अब रातभरिमा पनि पिउने होला। त्यसो र पानी हजुरहरूलाई लगाइदिइरहन्छु ल म। ल गाइजहरू, खुर्सानीको लागि रेडी। अघि चाहिँ यहाँ पनि टिपेर राखेको थियो, यसलाई पनि लानु पर्ला खुर्सानी। गाइजहरू खुर्सानी मुन्तलाको त फेरि यहाँ त बगैँचै छ नि, फेरि अगाडिको भिडियोमा पनि देखेको छ कति धेरै मुन्तलाको मात्र फोटो भिडियो गरे भन्नुहुन्छ ल, यसरी भइसकेको छ। फाइनली गाइजहरू हेर्न सक्नुहुनेछ, मैले चाहिँ खुर्सानी टिपिसकेको छु, हजुरहरू सामु मैले यहाँ देखाइरहेको छु। अनि यता बोट पनि छ, यता बोट चाहिँ हरियो भइसकेको छ, अघि रातो थियो भने अहिले हरियो भइसक्यो। यता मैले टिपिसकेको छु नि त। अनि यस्तो बोट पनि हेर्न सक्नुहुनेछ। अनि अब यसरी चाहिँ मैले खुर्सानी टिपिसकेको छु। अब हजुरहरू सामु फेरि पनि अर्को भिडियो ल्याउने बाचाका साथ यो भिडियोबाट चाहिँ बाई बाई गाइजहरू। Thank you for watching my video. Bye bye. Like, comment, share, subscribe गर्न चाहिँ नभुल्नु होला साथीहरू।